धेरै स्वागत छ, नमस्कार छ। साथीहरू जोडिँदै हुनुहुन्छ। आज हामीले आजको कार्यक्रमको टाइटल भनेर केही अगाडि नोटिस राखेका छौँ र आजको कार्यक्रमको मेजर थिम चुरोट र सुर्तीजन्य पदार्थहरूमा छ, जुन एकदमै महत्त्वपूर्ण विषय छ। यो लाइभलाई सेयर गरिदिन, यो विषयलाई फलो गरिदिन धेरै धेरै यहाँहरूप्रति अनुरोध गर्न चाहन्छु। जे जति हिसाबले यहाँहरूले यो लाइभ मार्फत सन्देशलाई चाहिँ प्रवाह गर्नलाई सहयोग गर्नुभएको छ, जोडिनु भएको छ, त्यो प्रति म धेरै आभारी छु। हामी करिब करिब 5-7 मिनट चुरोट, सुर्तीजन्य पदार्थहरू र यसको असर बारेमा कुरा गर्नेछौँ। यहाँहरूले अन्य पनि केही प्रश्न भए राख्न सक्नुहुन्छ कमेन्टमा। र आजको एउटा मुख्य आकर्षण चाहिँ के छ भने आज प्रश्न सोधिनेछ। चुरोट र सुर्तीजन्य विषयको बारेमा मैले मेरो विषय राखेको लगत्तै त्यसको लगत्तै प्रश्न सोधिनेछ र त्यो प्रश्नको सही जवाफ लक्की ड्रबाट विजेताहरूमध्ये एकजना सुपर विजेता भनौँ न, उहाँलाई चाहिँ पुरस्कृत गरिनेछ। समय फुटबलको छ, मौसम फुटबलको छ, स्पोर्ट्स मेडिसिन अथवा हेल्थको हिसाबले खेलको पनि स्वास्थ्यमा धेरै महत्त्व छ। यहाँहरूले पनि यो 4-4 वर्षमा आउने वर्ल्ड कपको इन्टरटेनमेन्ट लिइरहनु भएकै होला। अबको आधी घन्टा चाहिँ हामी फेसबुक लाइभ मार्फत सुरुको खण्डमा हामी चुरोट र सुर्तीजन्य पदार्थको बारेमा, त्यसले गर्न सक्ने नोक्सानको बारेमा अलिकति कुरा गर्नेछौँ। त्यसपछि हामी प्रश्न सोध्नेछौँ र यो बीचमा यहाँहरूले केही कमेन्टहरू, प्रश्नहरू राख्नुभएको भए, अन्य प्रश्नहरू भए पनि त्यसको उत्तर दिन म प्रयास गर्नेछु। साथीहरू जोडिसक्नु भएको छ, मैले देखिरहेको छु। हाम्रो सङ्गीताजी, दीपकजी, सुमित्रा तिवारीजी, शर्मिला पोखरेलज्यू, सीता गौतम, प्रसन्न पोखरेल, यहाँहरू सबैलाई धेरै धेरै नमस्कार, आभार प्रकट गर्न चाहन्छु। अरू साथीहरू पनि जोडिँदै हुनुहुन्छ र हामी कुरा गरौँ आजको टपिक सुर्तीजन्य पदार्थ सिगरेट्स। अझ आजकल बजारमा ई सिगरेट्स अथवा भेप, यङ जेनेरेसनहरूमा, एडोलेसेन्ट पपुलेसनमा भेपको प्रयोग, इभन हुक्का, यिनीहरूको बारेमा हामी अलिकति कुरा गरौँ। नवीनजी पनि जोडिनु भएको छ, नवीन मराठा जर्नलिस्ट हुनुहुन्छ, thank you so much. साथीहरू, टोब्याको भनेको चाहिँ अथवा सुर्ती एक प्रकारको चाहिँ एउटा प्लान्ट हो, भनेको कुनै एउटा वनस्पति हो, टोब्याको प्लान्ट। त्यो टोब्याको प्लान्ट पृथ्वीमा पाउने विभिन्न प्राकृतिक हिसाबले पाउने प्लान्ट मध्येको एउटा हो र त्यो टोब्याकोलाई रिक्रिएसनको रूपमा अथवा एडिक्सनको रूपमा अथवा डिपेन्डेन्सीको रूपमा त्यसलाई प्रयोग गरेर मिसयुज गरिने एउटा तरिका मध्येको चाहिँ वर्ल्डमा सबैभन्दा बढी फेम भएको, पपुलर तर सबैभन्दा एउटा पनि फाइदा नभएको चिज चाहिँ चुरोट हो। चुरोटमा जस्तो नेचुरल्ली चुरोटको बाहिरको खोलको भित्रपट्टि टोबाको प्लान्टलाई प्याक गरिन्छ र त्यो प्याक गरेको टोबाको प्लान्टलाई आगोले डढाएर त्यसको धुवाँ सेवन गरिन्छ। यो चाहिँ चुरोट भयो। अब यी चुरोट अथवा ई सिगरेट अथवा भेप भनेर अहिले एकदम यङ जेनेरेसन 13 वर्षदेखि 25-30 वर्षसम्म एकदमै पपुलर छ। त्यो भेप भनेको चाहिँ एउटा पेन डिभाइस जस्तो हुन्छ, चुरोटै जस्तो पेन कलम जस्तो डिभाइस हुन्छ। त्यो डिभाइसमा चाहिँ के गरियो भने अघि चाहिँ टोबाको प्लान्टलाई डढाएर त्यसको धुवाँ खाइयो भने अब चाहिँ त्यो टोबाको प्लान्टलाई चाहिँ भेपरमा बदलेर, बाफमा बदलेर त्यसको ब्याट्री चार्ज मार्फत, ब्याट्री मार्फत एटोमाइजर भन्छ त्यो मार्फत झोललाई बाफमा बदलेर लिने चाहिँ भेप हो। र यो भेपको बेसिक प्रिन्सिपल पुरानो चलनमा हेऱ्यो भने हुक्कासँग मिल्छ। हुक्कामा पनि के हुन्छ, मल्टिलेयरको झोल हुन्छ, त्यो झोललाई तातोले बफ्याउँछ र त्यो बाफको चाहिँ बास्ना लिएर मान्छेले चाहिँ चुरोटको ठाउँमा त्यो लिने गर्छ हुक्कामा। अझ पहिलाको कुरा गर्ने हो भने हाम्रा पिता पुर्खाहरूले तमाखु लिन्थे। त्यो भनेको चाहिँ सिधा चारकोल अथवा कोइलामा टोबाको प्लान्ट राख्यो, त्यसलाई आगो बालेर त्यसको धुवाँ लिने हो सिधै। त्यो चाहिँ हुक्का हो अथवा तमाखु हो पहिलाको, धेरै पुरानो। त्यसो भएर तमाखु एउटा भयो। हुक्का अथवा भेपमा चाहिँ बेसिकली झोललाई बाफमा बदलेर त्यो लिने हो भने चुरोटमा चाहिँ के हो त, टोब्याकोलाई डढाएर त्यसको धुवाँ लिने हो। एउटा डढाएर धुवाँ लिने हो, एउटा पानीलाई बाफ बनाएर धुवाँ लिने हो।
तर यी सबै चिजहरूमा साथीहरू आज प्रश्न सोधिनेछ, त्यही भएर एकदमै ध्यान दिएर सुन्नुहोला। यी सबै चिजहरूमा साथीहरू टोब्याको कम्पाउन्ड जुन प्लान्ट हो त्यो प्लान्टमा एउटा बहुत खतरनाक चाहिँ कम्पाउन्ड हुन्छ। त्यो कम्पाउन्डलाई हामी निकोटिन भन्छौँ, त्यसलाई हामी निकोटिन भन्छौँ। त्यो निकोटिन भनेको चाहिँ ब्रेनमा पनि त्यसको रिसेप्टरहरू हुन्छ ब्रेनमा, र त्यो निकोटिनको रिसेप्टरहरूले चाहिँ के गर्छ भने निकोटिन जन्य पदार्थ लिएपछि त्यो ब्रेनमा गएर त्यसले सर्ट समयलाई डोपामिन भन्ने आनन्द अनुभूति हुने हर्मोन निकालिदिन्छ ब्रेनबाट। आनन्दको अनुभूति हुने हर्मोनको नाम हो डोपामिन। त्यो डोपामिन रिलिज भएपछि एकदम रिल्याक्स फिल, इन्जोय फिल गर्छ र त्यो चाहिँ एक प्रकारको के हुन्छ त भन्दा पछि पछि पनि फेरि शरीरले खोजिरहने गुण हुन्छ। यसरी टोबाको प्लान्ट भयो, त्यसलाई दुईटा भर्सनबाट मान्छे लिने भयो, या त डढाएर चुरोटको रूपमा या त पानीलाई बाफ बनाएर भेप अथवा हुक्काको रूपमा लिने भयो। तर सबैमा हुने साझा कुरा चाहिँ निकोटिन हो, जुन खतरनाक हुन्छ। करिब 7000 वटा शरीरलाई निकोटिन लगायतको नोक्सान गर्ने केमिकल्स हुन्छ चुरोटमा, करिब 7000। टाल्क, निकोटिन, त्यस्तै झोलबाट बाफ बनाइनेमा प्रोपिलिन ग्लाइकोल, ग्लिसरिन कम्पाउन्डहरू हुन्छन्। पहिलाको तुलनामा चुरोट खाने मान्छेहरूलाई गन्ध आयो, मान्छेले राम्रो मानेन, स्मोकिङ गरेर आएको टाढैबाट थाहा भयो भनेर आजकल यङ जेनेरेसनहरूमा चाहिँ जसरी चुइङगम चबाइन्छ त्यसरी नै त्यो भेप तानेर बाफ बनाएको तान्दाखेरि चाहिँ कुनै भेनिला फ्लेभरमा, कुनै के फ्लेभरमा गरेर त्यो बास्ना अर्कै खालको चिज खाएर आएको हो कि भनेर त्यसलाई ढाँट्ने, कन्फ्याबुलेट गर्ने चाहिँ एकदमै बढी चलन चलेको छ। School going, college going young जेनेरेसनहरूमा vape र हुक्काहरूको प्रयोग एकदमै अप्ठ्यारो अवस्थामा छ। एउटा कुरा म के भन्छु भने डाइरेक्ट चुरोट जतिको खतरा त होइन त्यो, तर निकोटिन त्यहाँ पनि निकोटिनै पाइन्छ जुन चाहिँ एकदमै खतरनाक मानिन्छ। जस्तो स्मोकिङमा हुने निकोटिनको कुरा गर्दा चुरोटमा एकजना व्यक्तिले एक दिनमा 10 खिल्ली खायो भने 10 खिल्लीलाई 5 वर्ष खायो भने त्यसलाई 5 दशान 50 स्मोकिङ इन्डेक्स भन्छ। स्मोकिङ इन्डेक्स मानौँ 10 खिल्ली 10 वर्ष खायो भने 10 दशान 100, 100 इन्डेक्स भयो। मानौँ 10 खिल्ली 20 वर्ष खायो भने 200 भयो। 200 स्मोकिङ इन्डेक्सभन्दा माथि लागेपछि चाहिँ लङ क्यान्सर हुने चान्स 50%। त्यसो भएर मोर देन 200 स्मोकिङ भनेको के भयो? एक दिनमै 20वटा खिल्ली खायो भनेको एक बट्टा खायो भने 10 वर्ष खाँदा पनि फोक्सो क्यान्सरको सम्भावना 50% वरिपरि पुग्छ। अथवा एक दिनमा 5वटा खायो भने 40 वर्ष खानु पर्यो, 5 चौको 20, 200 भयो भने एक बट्टाले कति भयो? 20वटा हुन्छ, 10 वर्षमा 200 भयो। यसरी कति वर्ष खायो कति खिल्ली गुणन गर्दा 200 भन्दा बढी एकदमै घातक मानिन्छ। यसमा हुने 7000 भन्दा बढी कम्पाउन्डहरूले फ्री ऱ्याडिकल, हाम्रो शरीरलाई नोक्सान गर्ने फ्री ऱ्याडिकलहरू उत्पादन गर्छ। संसारमा अहिले पनि मान्छेहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा 80 लाख मान्छेहरूले स्मोकिङको कारणले ज्यान गुमाउँछन्। त्यो मध्येमा स्मोकिङ को कारणले चाहिँ सबैभन्दा बढी मान्छेको किल्लर नम्बर 1 रोग हार्ट डिजिज हो। हार्ट डिजिजको नम्बर 1 कजमा सुगर प्रेसर आउँछ, तर त्यसमा रिस्क फ्याक्टरमा सबैभन्दा छिटो सुगर प्रेसर भए पनि त्यसलाई नोक्सान गराउने रिस्क फ्याक्टर चाहिँ स्मोकिङ हो, चुरोट हो। त्यस्तै अब डायबिटिज र हाइपरटेन्सनको ब्याकग्राउन्डमा चुरोटले एथेरोस्क्लेरोसिस बनाएर रगतको नलीमा बोसोको कस जम्ने, त्यसलाई अक्सिडाइज गर्ने कुरामा चाहिँ एकदमै ठुलो सहयोग गर्छ स्मोकिङले। लङ क्यान्सरको त मैले भनिहालेँ, खानाको नलीको cancer, oesophageal cancer, colon cancer, breast cancer महिलाहरूमा, यी सबै कुराहरूमा चाहिँ स्मोकिङको रोल देखिएको छ। स्मोकिङको एउटा पनि फाइदा छैन। कहिलेकाहीँ तपाईँले स्मोकिङको एडभान्टेज भनेर नेटमा हान्नुभयो भने एकदम रेयर अरबौँमा हुने एकजना एउटा रोगलाई फाइदा भएको देखाउँछ, तर हामी हरेक व्यक्तिको बारेमा चाहिँ हामीले कुरा गर्नुपर्छ। फर्स्ट ह्यान्ड स्मोकिङ भनेको आफै लिने, सेकेन्ड ह्यान्ड स्मोकिङ भनेको आफूले छोडेको धुवाँ फेरि लिने, थर्ड ह्यान्ड स्मोकिङ भनेको त्यसले छोडेका टुक्रा टुक्री गन्ध बासनाहरूले पछि असर गर्ने। मैले देखिरहेको छु गीता बराल, शान्ति आचार्य नेउपाने, सङ्गीता घिमिरे रेग्मी, कृष्ण प्रसाद रेग्मी, अमृत बहादुर भण्डारीजी, thank you so much हजुरहरूलाई।
सरोज शर्मा, निरु भट्ट, सूर्य देवकोटाजी, विष्णु रेग्मी, एकदमै टल्केको देखियो, हरिमाया पौडेल ढुङ्गाना, मिलन बास्तोला मेरो अत्यन्तै मिल्ने आदरणीय मेरो एकदमै हितैषी मित्र हुनुहुन्छ। हामी समकालीन सहपाठी पनि हौँ स्कुलमा। चिरञ्जीवी नेपाली, मङ्गल सिलवाल, कुलबहादुर परियार, उमा पौडेल, अम्बिकाजी, सुमित्रा तिवारी, दीपक ढकालजी, भुजेल सङ्गीता, सबैलाई धेरै धेरै स्वागत छ। यहाँहरूको साथ, सपोर्ट, सेयरिङ, फलोले स्वास्थ्यका विषयहरू जनसरकारसम्म पुगेका छन्। यसरी कुरा गर्दा स्मोकिङ चाहिँ स्मोकिङ किल्स भन्छ, तर अब यसको निगरानीको बारेमा थाहा भएकै कुरा मान्छेले अपनाउने कुरा बढी छ। जस्तो चुरोट खान हुँदैन, नोक्सान गर्छ भनेर रियल अपनाउनेहरू, खान हुँदैन यसले नोक्सान पनि गर्छ भनेर थाहा पाउनेको सङ्ख्या, यसले नोक्सान गर्छ तर मैले खाइरहेको छु भन्नेको सङ्ख्या बढी छ। भनेको थाहा भएर त्यसलाई अपनाउनेको सङ्ख्या बढी छ। लाइफ टाइम स्मोकिङ गर्दा कुन समयदेखि कुन समयसम्म स्मोकिङ रह्यो भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट हो। जहिले पनि चुरोट क्विट गर्दा, छोड्दा एकदमै फाइदा छ। लिइरहेको चुरोट खाने मान्छेले कुन जुनसुकै कालखण्डमा चुरोट छोड्यो भने उसको भविष्यमा हुन सक्ने क्यान्सरदेखि लिएर ब्लडका विभिन्न नराम्रा कुराहरूको प्रतिशत झ्याप्पै घटेर जान्छ। COPD, chronic obstructive pulmonary disease भनेको फोक्सोमा हुने एक प्रकारको नराम्रो दम हो, जसको पनि एक नम्बर कारण स्मोकिङ नै हो। यसमा चाहिँ चाहे भेपको रूपमा प्रयोग गरियोस्, चाहे हुक्काको रूपमा प्रयोग गरियोस्, भेप अथवा ई सिगरेट भनेको बुझिहाल्नुभयो, र सिगरेट्सको रूपमा जुनसुकै चिज पनि हाम्रो शरीरमा निकोटिन भन्ने घातक पदार्थको कारणले गर्दा कुनै पनि फाइदा नगरी त्यसले नोक्सानहरू नै बढी गर्ने गर्छ। मैले धेरै साथीहरू देखिरहेको छु, प्रकाश निउरेजी, ओम प्रकाशजी, विदुर रूपाखेती, कमलेश कमल शर्मा, आरती नेपाली, शोभा अधिकारी, गीता बराल, शान्ति आचार्य, सङ्गीता घिमिरे रेग्मी, कृष्ण प्रसाद रेग्मी, अमृत बहादुर भण्डारी, सबै साथीहरूलाई म एकचोटि धेरै धेरै हृदयदेखि नमन नमस्कार र यो लाइभमा साक्षात्कारमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सेयर गरिदिन पनि अनुरोध गर्न चाहन्छु। अब यति भन्दै गर्दा हामीले अब करिब करिब स्मोकिङको बारेमा केही विषयवस्तु चाहिँ यहाँहरूलाई राखेका छौँ। सबैभन्दा बढी जोडिएको रिस्क चाहिँ ओरल अथवा इसोफेगल अथवा लङ क्यान्सर हो र यो चाहिँ सोसल्ली पनि राम्रो चिज होइन। कुनै पनि चिज एडिक्ट हुने भनेको चाहिँ मान्छेको जीवनमा फरक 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 स्टेपबाट त्यो जान्छ। पहिलो स्टेपमा त्यसले इनिसिएट गर्छ अथवा सुरु गर्छ, कस्तो होला भनेर कौतूहलताले सुरु गर्छ। दोस्रो स्टेपमा त्यसले त्यसलाई एक्सपेरिमेन्ट गर्छ, होइन यो कसो हो के हो भनेर एक्सपेरिमेन्ट गर्छ। तेस्रोमा चाहिँ के गर्छ भने रेगुलर युज गर्छ। चौथोमा चाहिँ के गर्छ भने रेगुलर युजलाई मिसयुज गर्छ। मिसयुज हुँदै गएपछि त्यसमा डिपेन्डेन्ट हुन्छ, डिपेन्डेन्ट भएपछि एडिक्ट हुन्छ, अनि एडिक्ट भएपछि त्यसले शरीरमा कहीँ न कहीँ नोक्सान गरेर त्यसले क्राइसिस जन्माउँछ। केशवजीले चुरोट र सुर्तीमा कुनमा निकोटिन बढी हुन्छ भन्नुभएको छ। सुर्ती भनेकै टोबाको हो, त्यसलाई डढाएर खाने चाहिँ चुरोट हो। सुर्ती चाहिँ नडडाइकन सिधै राख्ने हो, तर निकोटिन एउटै हो। निकोटिन उही निकोटिनलाई लिने तरिका मात्रै फरक हो। चुरोटको फर्ममा लिँदा चाहिँ त्यसलाई डढाउने भएको भएर निकोटिन बाहेक अन्य अरू पनि नोक्सानकारी चिज बढी हुन्छ। चुरोटको असर सिस्टमिक बढी हुन्छ, सुर्ती र खैनीको असर लोकल बढी हुन्छ। लोकल क्यान्सर, लोकल इरोजनहरूको असर बढी हुन्छ। अब साथीहरूलाई प्रश्न चाहिँ राखिहालौँ आजको चुरोट र सुर्तीजन्य पदार्थको बारेमा। ठिक अबको 10 मिनट हामी समय दिनेछौँ र 10 मिनटपछि चाहिँ हामी तत्कालै त्यसलाई सेसनलाई बन्द गरेर अनि विजेता घोषणा गर्नेछौँ। साथीहरू, आजको फेसबुक लाइभमा हामी कुरा गर्दैछौँ चुरोट सुर्तीजन्य पदार्थ, चाहे डाइरेक्ट चुरोट होस्, चाहे ई सिगरेट ई चुरोट होस्, चाहे भेप अथवा हुक्का तमाखु होस्, यी सबै चाहिँ निकोटिन जन्य सुर्तीजन्य पदार्थहरूको बारेमा हामी कुरा गर्दैछौँ। अब आजको प्रश्न यस प्रकार छ, एकदम सिम्पल प्रश्न छ। जति सक्दो धेरै एन्सर टाइप गर्नुहोला, सकेसम्म सबै आएका उत्तरलाई हामी गोलापर्था गर्न प्रयास गर्नेछौँ र एकजना विजेता घोषणा गर्नेछौँ। आजको प्रश्न हो, चुरोट या सुर्तीजन्य पदार्थमा पाइने घातक कम्पाउन्डको नाम के हो? एकदम सिम्पल क्वेसन छ। चुरोट या सुर्तीजन्य पदार्थमा पाइने सबैभन्दा घातक कम्पाउन्डको नाम के हो, पदार्थको नाम के हो? त्यो नाम टाइप गरिदिनु होला। चुरोट या सुर्तीजन्य पदार्थमा पाइने घातक कम्पाउन्ड या पदार्थ के हो? यहाँहरूको समय सुरु हुन्छ अब। प्रश्न मैले राखेँ, फेरि पनि एकपल्ट प्रश्न दोहोऱ्याउँला। चुरोट या सुर्तीजन्य पदार्थमा पाइने घातक कम्पाउन्ड के हो, त्यो यहाँहरूले टाइप गर्नुपर्नेछ। यो बीचमा यदि फरक अरू खालका प्रश्नहरू आएको भए म हेर्न थाल्छु। यहाँ मैले देखिरहेको छु कृष्ण प्रसाद रेग्मी सरले के भन्नुभएको छ भने, एकदमै टल्केको छ आज, के भयो यो? उहाँले केही प्याङ्क्रियाजको बारेमा सोधेको जस्तो लाग्छ मलाई। डाक्टर साहब नमस्ते, प्याङ्क्रियाजले काम गरेको छ कि छैन कसरी थाहा पाउने? साथीहरू एन्सर पनि टाइप गर्दै गर्नुहोला, म उहाँको उत्तर दिन्छु। प्याङ्क्रियाजले काम गरेको कसरी थाहा पाउने? प्याङ्क्रियाज भनेको हाम्रो शरीरको एकदमै महत्त्वपूर्ण आमाशयको ठिक तल आन्द्राको डुडेनमको साइडमा हल्का देब्रेतिर टाउको हुँदै बडी हुँदै पुच्छरमा पुग्दा देब्रेतिर बढी नै पुगिने एउटा ग्रन्थि हो जो खाना पचाउनलाई जरुरी छ। त्यसको डक्टबाट, यसको दुईटै काम छ। एक्जोक्राइन भनेको डक्ट, नलीबाट रस निस्किन्छ जो हाम्रो खाना पाचनमा जान्छ। एमाइलेज लाइपेज भन्ने त्यसले रस निकाल्छ भने प्याङ्क्रियाजको पुच्छरलाई हामी आइलेट्स अफ ल्याङ्गरेन भन्ने सेलहरू छ, त्यो सेलले चाहिँ इन्सुलिन निकाल्छ, जुन इन्सुलिन हाम्रो शरीरमा डायबिटिज हुन नदिने, सुगर कन्ट्रोल गर्ने रस हो। यसरी इन्डोक्राइन काम इन्सुलिनले गर्छ, एक्जोक्राइन काम ग्ल्यान्ड डक्ट हुँदै रगतमा मिसिएर खाना पचाउने जहाँ चाहिएको त्यसरी पचाउने काले कसले गर्छ भन्दा एमाइलेज लाइपेजले गर्छ। त्यसकारण कसैलाई एकदम साह्रो पेट दुख्यो, एकदमै पेट दुख्यो, भमिट आयो, इभन ज्वरो पनि आयो भने ग्यास्ट्रिक मात्रै नभइकन कहिलेकाहीँ प्याङ्क्रियाज सुन्निएको प्याङ्क्रियाटाइटिस हुनसक्छ। यो अधिकांश अल्कोहल सेवन गर्नेहरूमा, मोटो मान्छेहरूमा, कोलेस्ट्रोल हाई भएकोहरूमा, कहिलेकाहीँ केमिकल्स, औषधि, कुनै किराहरूले टोक्दा, बिच्छीले टोक्दा चाहिँ हुनसक्छ, ड्रगहरूले नै हुनसक्छ। कमनेस्ट कज चाहिँ अल्कोहल हो। अल्कोहल त्यसले चाहिँ प्याङ्क्रियाटाइटिस गराउँछ। त्यसका लागि ब्लडमा पहिला कुरा त भिडियो एक्सरे गरेर प्याङ्क्रियाज सुन्निएको छ कि छैन हेर्न सकिन्छ। शङ्कास्पद भयो भिडियो एक्सरेले भने त्यो बल्की छ कि छैन भन्नलाई सिटी स्क्यान गरेर कन्फर्म गर्न सकिन्छ। प्याङ्क्रियाजले उत्पादन गर्ने रस एकदम चाहिने भन्दा 4 गुणा बढी उत्पादन गर्यो भने अमाइलेज अथवा लाइपेज नापेर प्याङ्क्रियाटाइटिस हो कि होइन कन्फर्म गर्न सकिन्छ। अमाइलेज अरू अङ्गले निकाल्ने भएको भएर लाइपेज अझ बढी भरपर्दो टेस्ट हो। र प्याङ्क्रियाजको पेन एकदमै गम्भीर खालको, इभन त्यसलाई पेटको हार्ट एट्याक भन्छ कि त्यस्तोसम्म सिरियस मानिन्छ। र बार बार प्याङ्क्रियाटाइटिस भयो भने डायबिटिज हुने चान्स एकदमै हाई हुन्छ। मैले प्याङ्क्रियाजको बारेमा कृष्ण रेग्मी सरको यति नै उत्तर दिएँ। राजु गिरी नमस्ते, गोविन्द लामिछाने सर नमस्कार, कमला शर्मा नमस्कार, प्रकाश निउरेजी नमस्कार। एउटा प्रश्न मैले देखिरहेको छु, प्याङ्क्रियाजको बाहेक अर्को एउटा सान्दर्भिक प्रश्न आइरहेको छ, उत्तर दिँदै गर्नुहोला साथीहरू। आजको प्रश्न रहेको छ, चुरोट र सुर्तीजन्य पदार्थमा पाइने खतरनाक कम्पाउन्डको नाम के हो? त्यही टाइप गर्दै हुन्छ। चुरोट र सुर्तीजन्य पदार्थमा पाइने खतरनाक कम्पाउन्डको नाम टाइप गर्नुहोला, टाइप गरिरहनु होला। हामी सकेसम्म सबै टाइप आएका नामहरूलाई चाहिँ इन्क्लुड गर्न खोज्दैछौँ एन्सरमा। विष्णु रेग्मी सर लगायत शान्तराज, शङ्करराज पौडेल, अम्बिकाजी, सरलाजी सबैले चाहिँ एन्सरहरू टाइप गरिरहनु भएको छ। Thank you so much भन्न चाहन्छु। एउटा अर्को प्रश्न आइरहेको थियो, मेरो total RBC count reference range भन्दा अलिकति बढी छ, केही मेडिकेसन खानुपर्छ पर्दैन केही सोध्नु भएको छ। यो नर्मल भ्यालु 4.5 देखि 5.5 भन्दा माथि गयो, 5.5 भन्दा माथि गयो भने यसको अर्थ भनेको रेड ब्लड सेल, रातो रगत अलिकति बाक्लो छ भन्न मात्रै खोज्या हो, रेड सेलको कन्सन्ट्रेसन धेरै भयो भन्न खोज्या हो, तर रोग होइन। मोस्टली यदि तपाईँलाई अरू कुनै प्रब्लम छैन भने तपाईँले one of the best treatment भनेको ब्लड डोनेसन गर्न सक्नुहुन्छ। तपाईँलाई पनि राम्रो, लिने मान्छेलाई पनि राम्रो, तपाईँको पनि रगतको कन्सन्ट्रेसन अलि नर्मल हुन्छ, बाक्लो हुँदैन। सरोज शर्मा, निरु भट्ट जोडिनु भएको छ, सूर्य सर, यहाँहरू सबैलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अम्बिका पोखरेल सापकोटाजीलाई पनि नमस्कार, उमा पौडेलजी नमस्कार। अरू केही प्रश्नहरू छन् भने साथीहरू अघि मैले सोधेको प्रश्नको उत्तर पनि दिन सक्नुहुन्छ र केही प्रश्न भए प्रश्न राख्न पनि सक्नुहुन्छ। हामी यहाँहरूले दिनुभएको उत्तरहरू हेरिरहेका छौँ, लगातार हेरिरहेका छौँ। हामीले सोधेका थियौँ सुर्तीजन्य चुरोटजन्य चिजहरूमा हुने गम्भीर प्रकृतिको केमिकल्सको नाम के हो भनेर। हरिमाया पौडेल ढुङ्गाना एकदमै नियमित जोडिनुहुन्छ, जोडिनु भएको छ, थोरै ढिलो भयो भनेर। नियमित फेसबुक लाइभको यो 82औं अङ्क जनतासँग अस्पताल अभियान अन्तर्गत स्वास्थ्यका विभिन्न शीर्षकहरू मार्फत तपाईँ र जनसमुदायको समक्ष हेल्थ टिप्सहरू पस्किने क्रममा, सेयरिङ गर्ने क्रममा आज हामी चुरोट र सुर्तीजन्य पदार्थको बारेमा कुरा गर्दैछौँ। गीता सीता शर्मा, प्रसन्न पोखरेल, शर्मिला पोखरेल, सुमित्रा तिवारी, दीपक ढकालजी, भुजेल, सङ्गीता लगायत जति पनि साथीहरू मैले देखिरहेको छु स्क्रिनमा, उहाँहरूलाई धेरै धेरै स्वागत छ, आभार प्रकट गर्न चाहन्छु। हामीले प्रश्न सोधेका छौँ, प्रश्नको उत्तर पनि आउँदैछ। चुरोट र सुर्तीजन्य पदार्थमा पाइने खतरनाक कम्पाउन्डको नाम के हो भनेर। साथीहरू, यो एडिक्सन भनेको कस्तो कुरा हो भने चाहे लिगल कुरामा होस् चाहे इलिगल कुरामा होस्, त्यो चिज रिपिटेडली भयो भने त्यो एडिक्सन बन्छ। इभन तपाईँको सपिङको पनि एडिक्सन हुनसक्छ। सपिङ त लिगल हो नि त, आफ्नो पैसा भए किन्न पाइन्छ नि, तर त्यो एडिक्सन हुन सक्छ। कसरी एडिक्सन हुन्छ? पहिला सुरुमा इनिसिएट गरिन्छ, पछि दुई तीनचोटि त्यसलाई एक्सपेरिमेन्ट गरिन्छ, त्यसपछि रेगुलर गर्न थालिन्छ, त्यसपछि रेगुलर गर्नेबाट दायाँ बायाँ लागिन्छ, मिसयुज गरिन्छ, अनि त्यही कुरामा डिपेन्डेन्ट भइन्छ। डिपेन्डेन्सीलाई हटाउन सकेन भने त्यसलाई एडिक्ट भनिन्छ र एडिक्ट हुँदै जाँदा त्यो चिजहरूले चाहे तपाईँले होइन अब सपिङ गर्दा तपाईँको खर्च सिद्धिन्छ, तपाईँले चाहिँ चुरोट सुर्तीजन्य चिज खाँदा तपाईँलाई त्यस्तो खालको डिपेन्डेन्ट गराउने शरीरमा रिसेप्टरहरू, केमिकलहरू एक्टिभेट भएर तपाईँ एडिक्ट हुनुहुन्छ। अल्कोहलमा पनि यो लागु हुन्छ र यी सबै चिजहरूले तपाईँलाई अन्तत क्राइसिस अथवा त्यो विषयले गर्ने नोक्सानीको अन्तिम बिन्दुमा लैजान्छ। त्यसकारण कुनै पनि चिजमा डिपेन्डेन्ट या एडिक्ट हुनुभन्दा पहिला त्यसको चाहिँ एउटा निश्चित युज, मार्जिनल युटिलिटी फलो गर्न जरुरी छ र कहिल्यै पनि घातक चिजहरूलाई घटाउँदा र बन्द गर्दा फाइदा छ। मैले एकचोटि एउटै मात्रा चुरोट मेल र फिमेलले खायो भने कसले नोक्सान गर्छ भनेको थिएँ। आजकलकोमा त त्यस्तो ठुलो फरक होइन, तर मैले हाम्रो दिदीहरू, आमाहरूको उमेरको व्यक्तिहरूलाई चुरोट सेवन गरेको गाउँमा देखेको छु। लुकेर लुक्नु पर्यो कि त खेतमा गएर लुकेर खानु पर्यो कि त क्लोज रुममा भान्सामा खानु पर्यो, त्यहाँ पहिल्यै धुवाँ हुन्छ, त्यसैमाथि लुकेर खानु पर्यो, धुवाँ बाहिर नजाओस् भनेर सकेसम्म सबै धुवाँ निल्नु पर्यो। अलिअलि गएको पनि फेरि सेकेन्ड ह्यान्ड स्मोकिङ भन्छ, बाहिर गएको धुवाँ फेरि नाकले तान्नेलाई। यसरी उहाँहरूलाई चाहिँ धेरै धेरै असर गरेर उति नै मात्रा भयो भने बरु पुरुषले ओपनली खाने भएको भएर चुरोट बाहिर फाल्ने, खुल्ला हावामा चुरोट पिउने भएर कम नोक्सान गरेको। तर महिलाहरूमा चाहिँ घरायसी धुवाँ, चुरोटको सेवन आदि चिजहरूले गर्दा चाहिँ प्लस यसको चाहिँ भल्युम, जुन धुवाँको भल्युम बढी लिएको कारणले गर्दा स्मोकिङ रिलेटेड कम्प्लिकेसनहरू बढी भएको महिलाहरूमा बढी भेटिन्छ। स्पेसली 45-49 इयर्सपछि जब महिनावारी बन्द हुन्छ, महिलाहरूमा चाहिँ एस्ट्रोजन भन्ने हर्मोन उत्पादन हुन कम हुन्छ र कार्डियोभास्कुलर हेल्थ भनेको मुटु र यो मुटुसँग सम्बन्धित हार्ट एट्याकदेखि लिएर ब्लड प्रेसरदेखि लिएर सबै खालको रोगहरूलाई अलिअलि केही न केही शरीरलाई इस्ट्रोजनले प्रोटेक्सन दिएको हुन्छ, तर महिनावारी बन्द भएपछि त्यो इस्ट्रोजनको उत्पादन कम हुने हुनाले त्यो प्रोटेक्सन घट्छ र उनीहरू उत्तिकै रिस्कमा हुन्छन् अथवा पुरुषभन्दा अझ बढी रिस्कमा पुग्छन् खतराको हिसाबले। यो हामीले बुझ्न जरुरी छ। मलाई लाग्छ अब हामीले आजको उत्तरको लागि चाहिँ जति पनि समय कुरेका थियौँ त्यो समय पुरा भएको छ। हामीसँग टन्नै असली उत्तरहरू आइपुगेका छन्, तपाईँहरूले पनि बुझ्नुभएको होला। धेरैभन्दा धेरै टाइप भएकोबाटै बुझिहालिन्छ, धेरैभन्दा धेरै टाइप। केशव पोखरेलजी पनि जोडिनु भएको छ, धेरै धेरै नमस्कार, thank you so much. धेरैभन्दा धेरै टाइप भएकोबाटै बुझिहाल्नुहुन्छ यहाँहरूले। प्रसन्न पोखरेलजीलाई पनि धेरै धेरै नमस्कार, स्वागत छ। यो लाइभमा आजको प्रश्न थियो, सुर्तीजन्य पदार्थ अथवा चुरोटमा पाउने खतरनाक कम्पाउन्ड कुन हो? धेरै उत्तरहरू सही आएका छन्, तीमध्येको एउटा उत्तर मैले अब हातमा लिइसकेको छु, दुईटा आयो। ल यो मध्येमा फेरि कुन हो, मैले एउटा छोडेँ। यो उत्तर सही उत्तरलाई मैले पहिलोपटक मभन्दा पहिला हजुरहरूलाई देखाएर पुरस्कृत नाम उल्टो परेको रहेछ, पुरस्कृत नाम हजुरलाई देखाउँदैछु। आजको विजेता हुनुहुन्छ अम्बिका पोखरेल सापकोटा। एकदम रेगुलर देख्छु मैले, रेगुलर लाइभमा जोडिएको देख्छु, सेयरिङ गरेको देख्छु, जनसरोकारका विषयहरूलाई एकदमै महत्त्व दिएर लाइभमा जोडिएको देख्छु। आज लक्की विजेता मध्येको लक्किएस्ट वान हुनुभएको छ अम्बिका पोखरेल सापकोटा। यहाँले यही फेसबुक पेजको मेसेन्जरमा आफ्नो क्युआर अथवा एकाउन्ट नम्बर पठाउनुहोला। यो कुनै पुरस्कार एकाउन्ट अथवा पैसाको कुरा भन्दा पनि यहाँले जुन हिसाबले यो स्वास्थ्य सवाललाई चाहिँ एउटा की पोइन्ट, की क्वेसनलाई चाहिँ एन्सर गर्नुभएको छ, त्यसको लागि एउटा प्रोत्साहन हो। सबैले सुनिरहने र यो विषयलाई बुझ्ने, मनन गर्ने, एउटा कन्सन्ट्रेसन गराउने एउटा प्रोत्साहनको तरिका मात्रै हो। म अम्बिका पोखरेल सापकोटाजीलाई धेरै धेरै चाहिँ बधाई दिन चाहन्छु। अरू साथीहरूले जसले सही उत्तर दिनुभएको छ, यो बक्सभित्र बन्द सबै सबै विजेताहरूलाई पनि म बधाई दिन चाहन्छु। आजको फेसबुक लाइभमा हामीले स्मोकिङ घातक चिज हो, स्मोकिङ किल्स, स्मोकिङमा निकोटिन लगायत 7000 भन्दा बढी ब्याड कम्पाउन्डहरू छन् जो रगतमा मिसिएर ब्रेनमा गएर अङ्ग अङ्गमा गएर विभिन्न फर्मबाट, चाहे चुरोट टोब्याकोलाई डढाएर चुरोटको रूपमा होस्, चाहे बाफको भेपुवारको रूपमा भेप अथवा ई सिगरेटबाट होस्, चाहे हुक्काको रूपमा झोललाई विभिन्न फ्लेभरमा तताएर बाफ लिएर होस्, चाहे हिजोका दिनमा धेरै पहिला प्रयोग गरिने त्यो चारकोलमा सिधै टोब्याकोलाई डढाएर बनाउने तमाखु होस्, यी सबै निकोटिन लगायत घातक पदार्थहरूका रूप हुन्। सबैभन्दा घातक चाहिँ चुरोट नै हो। अरू सुर्तीजन्य खैनीजन्य चिजहरू लोकल्ली घातक, लोकल्ली इरोडिङ, लोकल क्यान्सरको रिस्क, सिस्टमिक असर पनि आउने, तर तुलनात्मक हिसाबले चुरोटको तुलनामा कम। यी सबैहरूमा सबैभन्दा बढी एसोसिएसन भएको चाहिँ मुख, खानाको नली र अझ बढी चाहिँ लङ क्यान्सर। स्मोकिङको इन्डेक्स हुन्छ, त्यो स्मोकिङ इन्डेक्स चाहिँ कति खिल्ली कति वर्ष, 10 खिल्ली 10 वर्ष खाए 100 भयो, त्यो 200 भन्दा बढी स्मोकिङ इन्डेक्स चाहिँ एकदमै खतरनाक मानिन्छ। लङ क्यान्सरको करिब करिब 50% स्मोकिङ 200 कट्यो भने लङ क्यान्सर हुने चान्स 100मा 50 जनालाई हुन्छ भन्छ। त्यसकारण आजैबाट ढिलो नगरौँ, एक दिन एक मिनट पहिला पनि चुरोट सेवन गर्ने बानी छ भने त्यसलाई चाहिँ डिपेन्डेन्ट अथवा एडिक्सनमा जानुभन्दा पहिला छोड्दा तपाईँको भविष्यमा हुन सक्ने क्यान्सर, एथेरोस्क्लेरोसिस, कार्डियोभास्कुलर कम्प्लिकेसन, मुटु र मुटुसँग रिलेटेड कम्प्लिकेसनहरू, डायबिटिज र प्रेसर रहेछ भने त्यसले गर्दा हुने स्ट्रोक लगायतका समस्याहरूको न्यूनीकरणमा छोड्दा धेरैभन्दा धेरै फाइदा राहत पुग्छ। अर्को एउटा बहुत इन्ट्रेस्टिङ कहानी भन्छु म। मैले डाक्टर पढ्दा, एमबिबिएस डाक्टर पढ्दा, मैले त स्कलरसिपमा पढेँ, तर मेरो समयको साथीहरूले आजभन्दा 20 वर्ष अगाडिको कुरो हो, करिब 12-13 लाखमा डाक्टर पढ्न पाइन्थ्यो पैसा तिरेर। एउटा व्यक्तिले आफ्नो जीवनभरमा केही पनि छैन मेरो त, बच्चालाई पनि पढाउन सक्दिनँ, म त गरिब हो भन्ने व्यक्तिले दिनको एक बट्टा चुरोट 20 वर्ष जति खायो भने एमबिबिएस डाक्टर पढाउन पुग्ने, एमबिबिएस डाक्टर बनाउन पुग्ने खर्च गर्दो रहेछ हिसाब गर्दा। जबकि त्यो 20 वर्षमा उसले चाहिँ आफ्नो बच्चालाई डाक्टर बनाउने को सट्टा उसले आफूलाई पनि एउटा क्यान्सर रोग लिएर मरिरहेको हुन्छ। त्यसकारण हामीले चाहिँ शरीरलाई फाइदा हुने, तन्दुरुस्ती दिने, जीवनशैलीसँग जोडिएर लाइफलाई लङ्गिटिभिटी, फिजिकल्ली र मेन्टल्ली खुसी हुने चिजभन्दा दुर्व्यसनीलाई प्रोत्साहन गर्नु हुँदैन। र यो चाहिँ प्रोत्साहन चाहिँ कुनै न कुनै भर्सनमा, मोडिफाइड भर्सनमा, यो त ठिक हो नि योभन्दा भनेर आउने सबै खालका गलत क्रियाकलापहरू गलत हुन्। ती कुलतबाट चाहिँ हामी पनि बच्नुपर्छ। हामीले नोटिफाई गऱ्यौँ भने त्यस्ता व्यक्तिहरूलाई समयमै चाहिँ त्योबाट आउट गराउन प्रयास गर्नुपर्छ। र यो सामाजिक सन्देश दिँदै मैले फेरि पछि पनि जोडिरहनु भएको देखेको छु। हरिमाया, मन्जु नेउपाने भाउजू, विष्णु रेग्मी, सूर्य पोखरी देवकोटा, सबै साथीहरू जो रेगुलर यो फेसबुक लाइभमा जोडिनुहुन्छ र यो स्वास्थ्य प्रवाहलाई सेयर गरी जनतासँग अस्पताल अभियानको यो आइतबारको 8:30 बजेलाई चाहिँ एउटा एकदमै ब्रान्ड दिनुभएको छ। सबै व्यक्तिहरू आउँदा भन्नुहुन्छ तपाईँको लाइभ हेर्छौँ, बुझ्छौँ भनेर। र अरू पनि मेरा भिडियोहरू योभन्दा अगाडि पनि मैले चुरोट र भेपको बारेमा बनाएको छु, हेरिदिन, राय सल्लाह सुझाव कमेन्ट राखिदिन अनुरोध गर्दै आजको फेसबुक लाइभबाट भने यहाँहरूसँग बिदा हुन चाहन्छु। Thank you so much. Happy Sunday. Good night.